हामी चाहिँ फल्याकदेखि 1.5 घन्टा हिँडेर ठ्याक्क यो लुम्बुक झर्ना भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ माथि ठुलो ढुङ्गाको पर्खाल छ चट्टान जस्तो। ठ्याक्क हामीसँग हुनुहुन्छ टङ्क सर। सर, हजुरको अनुभव कस्तो रह्यो?
बाह्रगङ्गा क्षेत्र गाउँपालिका वडा नम्बर 5 स्थित यो लुम्बुक गुफा भन्छ यसलाई।
हजुर।
यहाँ यता गुफा रहेको छ। यो अत्यन्तै रमणीय ठाउँ। यो अहिले यो सिजनमा, यो बर्सातको समयमा त यहाँ नदी खोलाको एउटा खोल्सीको रूपमा पानी देख्न सकिन्छ भने हिउँदको समयमा यो सधैँ यो हिउँले ढाकेको ढकमक्क हुन्छ।
हजुर।
यो अत्यन्तै प्रसिद्ध गुफा हो।
हजुर।
यहाँ यदि मुक्तिनाथ कागबेनी आउनुहुन्छ भने अर्को एउटा घुम्न लायक ठाउँ, विशेष आउनुपर्ने ठाउँ यो लुम्बुक गुफा।
यो चाहिँ विशेष पुग्नै पर्ने ठाउँ भयो। हजुर।
र त्यस सँगसँगै अर्को हाम्रो बाह्र क्षेत्र गाउँपालिका वडा नम्बर 3 को छुसाङमा रहेको त्यस्तै एकदमै रमणीय प्रकृति रूपमा बनेका मूर्तिका पहाडहरू छन्। यहाँ पनि केही त्यस्तै देख्न सकिन्छ, तर यहाँ फरक छ। र यहाँ चाहिँ विशेष गरी हिउँले हिउँ खेल्न, आइसफल बढी हुने हिउँ खेल्ने ठाउँ हो।
सर, ठ्याक्कै हजुरलाई कागबेनीबाट यहाँ आउन पुग्न कति समय लाग्यो सर?
कागबेनीबाट यहाँ आउन बाइकमा या त गाडीमा सवारी साधनमा आधा घन्टाको यात्रा गरेर फल्याक ढाका र त्यहाँबाट यो हिँडेर आउने हो भने 1.5 घन्टाको एउटा खोलाखोलै आउने बाटो, एउटा हिँडेर आउने बाटो 1.5देखि 2 घन्टामा आउन सकिन्छ भने अर्कोतर्फ जुन साम्ता डोल्पा जाने बाटोको फल्याकभन्दा धेरै अलिकता माथि आइसकेपछि भिडीकोटबाट आउने ठाउँ छ। त्यहाँबाट चाहिँ यहाँ लगभग 35देखि 40 मिनटको यात्रामा यो गुफामा आइपुग्न सकिने रहेछ।
हजुर।
यदि कोही हिमाली क्षेत्रमा घुम्न आउनुहुन्छ भने एउटा घुम्नै पर्ने ठाउँ लुम्बुक गुफा पनि आउन नबिर्सनु होला भन्न चाहन्छु।
ल धन्यवाद सर, हजुरको दुई शब्द राख्नु। ल आशिष सर, माथि चढ्दै हुनुहुन्छ, गाह्रो साह्रो के कस्तो भयो?
हजुर, गाह्रो त बिल्कुलै यो कडा चट्टानमाथि चढ्न गाह्रो त हुने नै भयो, तर यहाँको दृश्य, यो सुन्दर खोलाको आवाज र यहाँको शीतल हावाले यी दुःख पीर व्यथा सबै भुलाएर नयाँ जोस जागरका साथ यो चढ्ने उत्साह प्रदान गरेको छ।
हजुर हजुर। हजुर। हजुरलाई लुम्बुकमा के छ त्यस्तो विशेष जस्तो लाग्छ सर?
लुम्बुक भनेको हाम्रो यो यहाँको प्राकृतिक दृश्य नै हो।
हजुर।
यहाँ माथि हिमालबाट हिउँ पग्लिएर बगेको पानीले बग्ने क्रममा बनाएका यी चट्टानहरूलाई चिर्दै आएको दृश्यहरू नै एकदम मनमोहक छ।
स्थानीय भाषामा
हजुर।
यसमा रहेका धार्मिक आस्थाहरू पनि हामीले त्यसलाई नकार्न पनि सकिँदैन।
हो सर,
यहाँका पहरा ढुङ्गा ढुङ्गामा देउता भन्नेवाला जुन हाम्रो भनाइ छ त्यो
पानी छ।
भनाइ छ।
चाहिँ यहाँ सार्थकता देख्न सकिन्छ।
हो सर। ल सर, ए ल ल सर, हजुरले दुई शब्द राख्नु भएकोमा धन्यवाद।
त्यति नै हो।
अब हामीसँग हुनुहुन्छ सचिव, वडा नम्बर 5 का सचिव सर विराज सर हुनुहुन्छ।
धन्यवाद।
सर, कस्तो अनुभव भइरहेछ हजुरलाई?
यहाँ आउँदा चाहिँ एकदमै यो आउँदा जति कष्ट बाटोमा हुन्छ नि, जति दुःख हुन्छ, यहाँ आएपछि ती दुःखहरू सबै भुलेर यहाँ चाहिँ एकदमै मनमोहक दृश्यले मान्छेलाई एकदमै आनन्दित तुल्याउँछ।
हजुर हजुर। हजुर
यो माथि हिमालबाट बगेको यो खोलाले, सुसाइरहेको खोलाले झन् अझै आनन्द दिलाइरहेको छ। र यहाँ यो हिन्दू धर्मावलम्बी भन्दा पनि यो बुद्ध धर्मावलम्बीहरूको लागि यो लुम्बुक गुफा विशेष समयमा र विशेष दिनहरूमा यहाँ चाहिँ पाठ पूजा हुने र चाहिँ यहाँ धार्मिक आस्था रहेको छ। र यो अत्यन्तै यो अहिलेसम्म यो ओझेलमा परेको लुम्बुक गुफा यसरी नै अहिले यसलाई बिस्तारै बिस्तारै अहिले चाहिँ यहाँ पर्यटकहरूको चाहिँ आगमन बढ्दै गइरहेको छ।
हजुर। बिस्तारै विस्थापित हुँदैछ,
पहिलेको विगतका तुलनाहरूमा भन्दा अहिले पर्यटकहरू पहिलेभन्दा
बढ्दै गइरहेछ, बढिरहेछ।
वृद्धि, पर्यटकको सङ्ख्या वृद्धि भएको छ। र यो चाहिँ हिउँदको समयमा चाहिँ झन् धेरै पर्यटकहरू यहाँ चाहिँ यो माथि हिमालबाट आएको खोला हिउँ पग्लेर यहाँ आइस बन्ने र यहाँ लुम्बुक गुफामा एकदमै यो अहिलेको सामाजिक सञ्जालमा भिडियो, फोटो, टिकटक बनाउनेहरूको सङ्ख्या, यहाँ आएर बनाउनेहरूको सङ्ख्या पनि एकदमै धेरै रहन्छ। र यहाँ एकचोटि यो मुस्ताङ जिल्लामा अथवा मुस्ताङमा चाहिँ यहाँ भिजिट गर्दै हुनुहुन्छ भने यो पनि एक चाहिँ आउन पर्ने यो बारागुङ क्षेत्र गाउँपालिका वडा नम्बर 5 फल्याक स्थित अन्तर्गत पर्ने यो लुम्बु गुफामा एकचोटि भिजिट गरिदिनु होला भन्न चाहन्छु।
ल ल सर, हजुरले दुई शब्द राख्नुभयो त।
हस्, धन्यवाद।
सर, हजुरको मनमा के भइरहेछ अहिले, कस्तो खुसी हो र?
एकदमै खुसी लागेको छ।
यहाँ सिङ्गल आउँदा ठिक होला कि सर डबल आउँदा, यसो जोडी लिएर आउँदा कस्तो होला?
यो होइन, यो जोडी लिएर आउँदा त छुट्टै आनन्द होला, तथापि यो भनेको साथीहरूसँग रमाइलो गरेर घुम्ने ठाउँ नै हो।
हजुर। ल, तपाईँ तल रहेका ओम सरलाई के भन्न चाहनुहुन्छ?
उहाँ चाहिँ अब उहाँको ओरिजिनको हिसाबले उहाँ एकदमै तराईमा बस्नुभएको, तराईमा हुर्किनु भएको कारणले गर्दाखेरि यो हिमालको पनि यो हामी चाहिँ यो चट्टानी यो के भन्छ यसलाई,
उहाँ तराईको मान्छे हो, तराईको रहनसहन तराईको वातावरणमा हुर्केको कारणले यो हिमालको चाहिँ अलिक अझै
भिरपाखा।
यो होइन नि, यो भिरपाखा भन्दा यो रक चट्टान,
रक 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 रक
रक रक रक पर्खाल।
यो रक क्लाइम्बिङ, हामी यहाँ रक क्लाइम्बिङको रूपमा हामी आएको कारणले गर्दा उहाँ चाहिँ बिचमै फस्नुभएको छ, अनि खाने भनेको बिचमै फस्नुभएको छ। त उहाँलाई चाहिँ हामी रेस्क्यु गरेर हामी तल झार्छौँ।
के हो आशिष सर, तपाईँ रेस्क्यु गर्न जान लाग्नु भयो कि के हो अवस्था?
एकदम अब रेस्क्यु
रेस्क्यु त अब आफैले गर्नुपर्ने।
ल धन्यवाद है, ल ल।